www.majjakotv.com रमाइलो छ।
शाहरुख खानले मात्र नाचिरहने ठाउँहरू जुन हामीले उसले नाचेको मात्र ठाउँ देख्थ्यौँ, आज एउटा नेपाली फिल्म पनि त्यहाँ सुटिङ गरिएको छ। मुक्का मात्र जीवन होइन, मुक्का हान्ने मात्र, मुक्का धेरै हान्ने, सयौँ फिल्ममा मुक्का हान्ने, मुक्का हान्ने र देशलाई के फाइदा भयो? केही फाइदा। मैले जति बेला चलचित्र छोडेँ त्यति बेला मैले 12वटा चलचित्र मैले छोडेर गएँ, जुन चाहिँ मैले एग्रिमेन्ट गरेका चलचित्रहरू थिए। रेखा थापासँग चाहिँ मेरो केमिस्ट्री एकदमै मिल्थ्यो, किनभने सँगसँगै जस्तो हामीले चलचित्रमा पनि सुरु गऱ्यौँ। त्यस्तो कपाल होइन, कपाल छ मेरो, किन कपाल नहुने भएन।
धेरैले चाहिँ फेरि यो कपाल नभएको छोप्नलाई लगाउनुहुन्छ कि।
त्यही त। पहिलो कुरा त मैले फेस टु फेस कहिले देखेको छैन। अहिले जति पनि आउनु भएको छ उहाँहरूलाई मैले भेटघाट भएको छैन,
कति निदाउनुहुन्छ फिल्म रिलिज हुँदैछ?
निन्द्रै लाग्दैन नि। फिल्म रिलिज
के हुने रहेछ खासमा यो आफ्नो फिल्म रिलिज हुने बेलामा चाहिँ?
आफ्नो फिल्म भन्दा पनि एउटा राष्ट्रको फिल्म, राष्ट्रियता बोकेको फिल्म होइन, यो फिल्म चल्दैछ। अब यो फिल्म चल्छ चल्दैन भन्दा पनि मैले जुन सुरु गरेको कुरा छ कि संसारभरि नेपाल छोडेर जहाँ चाहिँ गौतम बुद्धको जन्मथलो इन्डिया हो भनेर पढाइन्छ, ती कोर्स बुकहरू चेन्ज हुन्छ कि हुँदैन र कसरी चेन्ज गर्ने भन्ने विषयमा चाहिँ मलाई निन्द्रा लाग्दैन।
बेलुका कति बजी सुत्नुहुन्छ तपाईँहरू?
म अब अहिले यो रिलिज हुने क्रममा त कहिले 12 बजे, कहिले 11 बजे, कहिले 1 बजे,
बिहान उठ्न चाहिँ
8 बजे, कहिले 9 बजे।
खासमा दिमागमा चाहिँ के कुरा त्यो हुने रहेछ?
दिमागमा एउटै कुरा छ, कसरी गौतम बुद्धको जन्मथलो नेपालको लुम्बिनी हो भनेर प्रमाणित गर्ने होइन भन्ने कुराहरू मात्र।
जस्तो यो अलिकति मिडियासँगको अन्तर्क्रिया छ, हल व्यवस्थापन पनि होला, टेन्सन, खुबै टेन्सन हुन्छ।
अहिले त मलाई सबैले साथ दिनुभएको छ, हरेकले साथ दिनुभएको छ, 3 करोड नेपालीकै साथ छ, यो कुरामा मलाई टेन्सन छैन। सबैलाई मैले रिक्वेस्ट गरेको छु, सबैको आफ्नो चलचित्र जस्तो तपाईँहरू जस्तो बुद्धिजीवी चाहिँ मिडियाहरू सबैले मलाई साथ दिनुभएको छ यो विषयमा, सबैको वाह वाह पाएको छ, दाइ एकदम राम्रो काम गर्नुभयो, हामी तपाईँलाई साथ दिन्छौँ भनेर तपाईँहरू सबैले भनिरहनु भएको छ। यो भएर चाहिँ मलाई यी कुरामा टेन्सन छैन। मेरो एउटै सोच छ, मेरो सोच पुग्छ कि पुग्दैन।
जस्तो यो फिल्म रिलिज गर्दा ताका अथवा फिल्म बनाउँदा एउटा मजाको कुरा चाहिँ के हुने रहेछ तपाईँसँग?
फिल्ममा यो यस्तो फिल्म बनाउँदा मजा चाहिँ हुँदैन, अरू फिल्म गर्दा चाहिँ मजा हुन्छ, यस्तो फिल्ममा चाहिँ बढी टेन्सन हुन्छ, कतै पर्मिट नपाउने, कतै कसैले के भन्ने, कसै कसैले भन्ने, हरेक कुराहरूको चाहिँ प्रुफसहित जानुपर्ने, यसमा चाहिँ टेन्सन हो।
जस्तो एक दुईवटा इन्सिडेन्ट भन्नु न, यो गर्न चाहिँ एकदमै गाह्रो भयो भन्ने।
जस्तो अब मायादेवीको मन्दिरको सुटिङ गर्दाखेरि असाध्यै नै गाह्रो भयो, पर्मिट पाइएन, सिंहदरबार घेर्न पर्ने थियो त्यहाँ पनि पाइएन, तर पाइयो, तर धेरै चाहिँ मेहनत गर्नु पऱ्यो। अमेरिकाको सुटिङ, न्युयोर्क सिटीको सुटिङ गर्दाखेरि गाह्रो भयो, पर्मिट पाइएन। युनिभर्सिटीहरू खोज्दाखेरि युनिभर्सिटीहरूले मान्नु भएन, किनभने त्यहाँ चाहिँ बुद्ध चाहिँ इन्डियामा जन्मेको भनेर पढाइन्छ होइन। अब यस्तै कुराहरूले धेरै गाह्रो गाह्रो भएर तर गर्न त गरियो।
जस्तो तपाईँ यस्तो खाइलाग्दो हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ होइन, अहिले पनि तपाईँलाई मुक्का हान्दा सुहाउँछ होइन, हिरोइनसँगको त्यो केमिस्ट्री मिल्छ होला, किन यो विषय अलिकति गम्भीर, अलिकति ऐतिहासिक भएन?
मुक्का मात्र जीवन होइन, मुक्का हान्ने मात्र, मुक्का धेरै हान्ने, सयौँ फिल्ममा मुक्का हान्ने, मुक्का हान्ने र देशलाई के फाइदा भयो? केही फाइदा भएन। मुक्का हान्ने हो, नेपालको कुना कुनामा नेपाली भाषाको प्रचार प्रसार गरियो, समाजमा के घटेको छ नेपालभित्र मात्र गरियो, तर बाहिर के त? सधैँ मुक्का हान्ने नेपाली फिल्म मात्र, नेपाली टाइपको फिल्म मात्र बनाएर त काम छैन नि, इन्टरनेसनल मुभी पनि त बनाउनु पऱ्यो नि, कुनै न कुनै कलाकारले त गर्नु पऱ्यो नि। त्यो मैले एउटा सुरुवात मात्र गरेको हो।
जस्तो तपाईँले थुप्रै फिल्ममा अभिनय गर्नुभयो होइन, अभिनय गरेका मध्ये थुप्रै हिरोइनहरूसँग पनि तपाईँले रोमान्स गर्नुभयो, यो हिरोइनसँग चाहिँ मेरो खतरा केमिस्ट्री मिलेको थियो भन्ने कुन चाहिँ छ? एक दुईवटाको नाम लिइदिनुहोस् न।
अब धेरै चलचित्र धेरै नायिकाहरूसँग गऱ्यो। अब रेखा थापासँग चाहिँ मेरो केमिस्ट्री एकदमै मिल्थ्यो, किनभने सँगसँगै जस्तो हामीले चलचित्रमा पनि सुरु गऱ्यौँ, उहाँसँग चाहिँ धेरै केमिस्ट्री मिल्थ्यो, किनभने यो दर्शकको बोली बोल्दैछु म, यो मैले भन्दा पनि यो दर्शकले बढी यस्तो भन्नुहुन्थ्यो मलाई कि मलाई हो जस्तो पनि लाग्थ्यो, किनभने मिल्थ्यो पनि एक किसिमले।
तपाईँलाई चाहिँ कस्तो लाग्थ्यो? जस्तो अहिले पछिल्लो समयका पनि थुप्रै नायिकाहरू आएको छन्, यो नायिकासँग चाहिँ स्क्रिन सेयर गर्नु पाए हुन्थ्यो जस्तो लाग्छ?
पहिलो कुरा त मैले फेस टु फेस कहिले देखेको छैन। अहिले जति पनि आउनु भएको छ उहाँहरूलाई मैले भेटघाट भएको छैन। जबसम्म मैले फेस टु फेस देखेको छैन तबसम्म मैले यो कुरा गर्न सुहाउँदैन।
जस्तो तपाईँले टाटु खोप्नु भएको छ, के हो खासमा यो देखाइ किन बनाउनु भएको तपाईँ?
म महादेव भक्त हो नि।
कहिले बनाउनु भएको थियो?
यो भयो 3 वर्ष अगाडि।
जस्तो महादेवको बनाउनु भएको छ, फेरि बुद्धको विषयमा फिल्म बनाउनु भएको छ, के हो खासमा?
यो पशुपतिनाथको देश, नेपालीहरूको आराध्य देव पशुपतिनाथको देश। म चारवटा कुरा भन्छु, गोर्खाली, बुद्धहरूको देश, सगरमाथाको देश र पशुपतिनाथको देश, यी चारवटा यस्तो चिजको देश हो। हामीले अरू देशभन्दा हामी धेरै धनी छौँ। यस्ता यस्ता कुराहरू, यी चारवटै कुरा हामी अरू देशभन्दा धनी छौँ।
जस्तो कपाल लामो छ, जुङ्गा पनि लामो छ, यसको खासियत के हो?
यो एउटा गेटअप हो एउटा फिल्मको लागि यो चलचित्र रिलिज भइसकेपछि गर्ने भन्ने एउटा सोचाइमा चाहिँ एउटा गेटअप नयाँ लुक्स बनाएको होइन। मैले यो अब कस्तो नि बुद्ध गरेपछि बहुत गहन विषयमा काम गर्न मन लागिरहेको छ क्या, एकदम नर्मल हुन्छ नि बाङ बाङ पिटपाट यो होइन, त्यस्तै किसिमको सब्जेक्ट गरौँ जुन चाहिँ मजा आउँछ। जस्तो बुद्ध हेरिसकेपछि एउटा अर्कै मजा आउँछ कि, हो त्यस्तै किसिमको चाहिँ गरौँ भन्ने एउटा सोच।
जस्तो टिका पनि लगाउनु भएको छ, के को टिका हो?
चन्दन हो, गर्छु म सबै भगवान्को पूजा गर्छु।
चन्दन। पूजा गर्नुहुन्छ तपाईँ? के को पूजा गर्नुहुन्छ?
म पूजा गर्दाखेरि सबै भगवान्को नाम लिएर पूजा गर्छु, एकैचोटि पूजा गर्छु म।
क्याप लाउनु भएको छ, कतै कपाल नभएर त होइन तपाईँको?
होइन, त्यस्तो कपाल होइन, कपाल छ मेरो, किन कपाल नहुने भएन।
धेरैले चाहिँ फेरि यो कपाल नभएको शोभ्नलाई लगाउनुहुन्छ कि।
त्यही त
अलिकति मजाको कुरा गर्नु, जस्तो तपाईँ पहिला धेरै धेरै सुपरहिट फिल्महरू दिनुभयो होइन, हिम्मत, देवर बाबु, धड्कन जस्ता फिल्महरू दिनुभयो। पछिल्लो समय चाहिँ तपाईँका फिल्महरू जतिखेर तपाईँ अहिले सक्रिय हुनुहुन्न केही वर्षदेखि, पछिल्लो समय त्यति सफल नगएपछि तपाईँ पलायन भएको भन्ने कुरा हुन्छ, के हो खास?
होइन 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 होइन, मैले जति बेला चलचित्र छोडेँ त्यति बेला मैले 12वटा चलचित्र मैले छोडेर गएँ, जुन चाहिँ मैले एग्रिमेन्ट गरेका चलचित्रहरू थिए। मैले वास्तवमा ब्रेक लिएँ, 2 वर्ष मैले ब्रेक लिएँ। 2 वर्षपछि मैले सुरुवात गरेँ बुद्ध, र बुद्ध सुरुवात गर्ने बेला मैले अरू फिल्मलाई समय दिन सकेन, किनभने अहिले करिब एक वर्षमा मैले 19वटा चलचित्र छोडिसकेको छु। जबसम्म बुद्ध रिलिज हुँदैन तबसम्म कुनै पनि चलचित्र।
किन त्यस छोड्नुपर्नेको कारण के हो?
त्यो विषय गम्भीर छ। म अहिले सुटिङ गर्ने भए अहिले तपाईँहरूसँग भेट्न पनि पाउँदैन थिएँ, मैले कुन डाँडामा सुटिङमा आउँथेँ, प्रेसमिट गरौँला अब रिलिज हुँदैछ यही हुन्थ्यो। म नितान्त बुद्धलाई मात्र समय दिन चाहन्छु।
जस्तो तपाईँपछि पनि थुप्रै नायकहरूको उदय भइरहेछ होइन, कुन चाहिँ नायक चाहिँ अलिकति तपाईँलाई नोटिसेबल लाग्छ, यो चाहिँ राम्रो गरिरहेछ है भन्ने कुन चाहिँ छ?
अब सबैजना राम्रै हुनुहुन्छ, सबैजना अब कुनै केमा पोख्त हुनुहुन्छ, कुनै केमा पोख्त हुनुहुन्छ, सबैजनाले राम्रै काम गरिरहनु भएको छ। खुसी पनि लागिरहेछ, कमसेकम नेपाली चलचित्र बनिरहेछ, दर्शकहरूले मन पराइरहनु भएको छ, खुसी लाग्यो।
जस्तो थुप्रै नायक नायिकाहरूको चाहिँ पुनरागमन भयो भन्ने खालको हामीले पनि लेखिरहेछ होइन, तपाईँको यो पुनरागमन हो अथवा निरन्तरता के हो भन्नुहुन्छ?
अब यसलाई दुइटैमा पुनरागमन पनि हो, निरन्तरता पनि हो, र निरन्तरता अब पहिला जसरी रहँदैन। अब कुनै पनि विषयलाई एकदम सोचेर गरिन्छ।
अब चाहिँ कसरी अगाडि बढ्नुहुन्छ तपाईँ?
अब जस्तो बुद्ध रिलिज भएपछि कुनै विषय पाइयो या कुनै अफर आयो भने त्यसलाई एकदमै हेरेर कसरी गर्ने, यसले चाहिँ के चाहिँ फाइदा हुन्छ, के चाहिँ सन्देश दिन्छ, यस्तो किसिमको चलचित्र।
जस्तो तपाईँको निर्माण अभिनय रहेको बुद्ध बर्न इन नेपाल जेठ 7 गतेदेखि रिलिज हुँदैछ, के छ यो मजाको विषय जुन दर्शकलाई आकर्षण हलसम्म गर्न सकोस् भनिदिनु न दुई चारवटा।
यो एउटा नेपालकै विषय हो होइन, एउटा नेपालले भोगिरहेको विषय हो। विभिन्न चाहिँ मिडियामा, विदेशको मिडियामा गौतम बुद्धको गलत प्रचार प्रसार र त्यो सबैको खण्डन गर्ने एउटा चलचित्र हो। तर यसमा आम नेपाली चलचित्रको जस्तो मजा धेरै नै छ।
के चाहिँ छ एक दुईवटा भनिदिनु।
ए होइन, मजा भनौँ न, रोमान्स, लभ, तपाईँको कमेडी, एभ्रिथिङ छ यो फिल्ममा। तर बढी पेट्रिजम, राष्ट्रियता बढी छ यो चलचित्रमा, र त्यसमा पनि बहुत मजा छ। आम नेपाली दर्शकले कहिले नदेखेको लोकेसनहरू छ, शाहरुख खानले मात्र नाचिरहने ठाउँहरू जुन हामीले उसले नाचेको मात्र ठाउँ देख्थ्यौँ, आज एउटा नेपाली फिल्म पनि त्यहाँ सुटिङ गरिएको छ, नेपाली नायकले त्यहाँ नाचिरहेको छ, विदेशी नायिकासँग नाचिरहेको छ। त्यस्तो कुराहरू पनि यो चलचित्रमा देखिन्छ। सबै कुरा छ यो चलचित्रमा।
मजाको टिभी हेरिरहनु भएका दर्शकहरूलाई के भन्नुहुन्छ तपाईँ?
धन्यवाद। पहिला त मेरो चाहिँ मैले बोलेको कुराहरू सुनिरहनु भएको छ। अब यो एउटा चलचित्र हुन्छ बुद्ध बर्न इन नेपाल, एउटा चाहिँ एउटा मिसन हो, यो एउटा राष्ट्र चिन्ह हो नि होइन। यसमा तपाईँहरूको साथ मलाई चाहिन्छ। धेरै दुःख गरेर बनाइएको चलचित्र छ र यो चलचित्रले तपाईँलाई पक्कै पनि इन्टरटेनको साथमा राष्ट्रियताको धेरै बोध गराउँछ र एउटा मिसनमा तपाईँहरू सहभागी हुनुहुन्छ भन्ने मलाई लागेको छ। अब सबैभन्दा ठुलो कुरो त नेपाल रहे मात्र हामी नेपाली रहन्छौँ।
Thank you very much.
धन्यवाद।